हिजो चाहिँ कुरा गरेको खास बढी चाहिँ फोकस भनेको पर्चेज कन्सिडरेसन, मतलब इन्डिभिजुअल ब्यालेन्स सिटमा यो जुन होल्ड गरेको हुन्छ यसको सेयर, यो त इन्भेस्टमेन्ट हुन्छ भनेपछि यो इन्भेस्टमेन्टलाई कस्टमा देखाउनु पर्ने हुन्छ र यो कस्टमा के के कुरा इन्क्लुड गर्ने नगर्ने त्यो हामी डिस्कसन गऱ्यौँ। त्यसमा कस्टमा इन्क्लुड गर्ने भनेको पर्चेज कन्सिडरेसन र यो तिन टाइपको हुन्छ डिस्कसन गरेका थियौँ। एउटा इमिडिएट हुन्छ, एउटा डिफर्ड हुन्छ, एउटा कन्टिन्जेन्ट हुन्छ, तिनवटा थियो। त्यसपछि ट्रान्जेक्सन कस्टको बारेमा कुरा गरेका थियौँ। ट्रान्जेक्सन कस्टमा मतलब सेयर एक्वायर गर्दाखेरि लाग्ने एक्सपेन्सहरू दुई टाइपको हुन्छ भन्यो, एउटा अक्विजिसन कस्ट, एउटा issue expenses, share issue expenses. अब ए लिमिटेड र बी लिमिटेड जुन आफ्नो फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गरेको हुन्छ अलग अलग, त्यसमा त जति पनि अदर एनएएस एनएफआरएस छ त्यसको प्रोभिजन लगाएर फाइनेन्सियल स्टेटमेन्टमा एसेट्स लायबिलिटीहरू रिकग्नाइज गरेको हुन्छ। तर जब दुइटैलाई हामी कम्बाइन्ड गर्छौँ, कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट जुन हुन्छ, यो कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ हामीले एसेट्सहरूलाई रिकग्नाइज कसरी गर्ने, मेजर कसरी गर्ने, त्यसको लागि पहिला एनएफआरएस 3 र एनएफआरएस 10 मा भनेको कुराहरू अप्लाई गर्नुपर्छ। यसमा कुनै एसेट्सहरूको बारेमा भन्न सक्ला हामीलाई स्पेसल प्रोभिजन कि फलानो एसेट्सलाई यसरी रिकग्नाइज गर्छ, मेजर गर्छ, त्यो बोलेको छ भने त्यो अनुसार रिकग्नाइज हुन्छ, बोलेको छैन भने नर्मल एनएएस एनएफआरएस जुन हो त्यसको लागि त्यही प्रोभिजन अप्लाई हुन्छ। भनेपछि पहिला आउँछ रिकग्निसन प्रिन्सिपल, मतलब कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा रिकग्नाइज कसरी गर्ने हो। भनेपछि recognition of assets and liabilities in consolidated financial statement. यसमा चाहिँ तिन चारवटा कुरा गरेको छ। एउटा कुरा गर्छन् इन्टेन्जिबल एसेट्सको बारेमा, अनि यसमा चाहिँ के हो भने के भन्छन् भने यो जुन सेपरेट फाइनेन्सियल स्टेटमेन्ट हुन्छ दुईटा कम्पनीको, त्यसमा इन्टेन्जिबल एसेट्सहरूलाई इन्टेन्जिबल एसेट्सको एनएस लगाएर चाहिँ रिकग्नाइज गरे हुन्छ। अब कुनै कुनै एसेट्सलाई त्यहाँ चाहिँ रिकग्नाइज गर्न पाएको हुँदैन, जस्तो कि रिसर्च एन्ड डेभलपमेन्टको बारेमा कुरा थियो। रिसर्च खर्च त सबैले पिएलमै चार्ज गर्नु पर्या हुन्छ। डेभलपमेन्ट कस्टमा के हुन्छ भने यदि फिजिबल छ, यस्तो यस्तो त्यहाँ टर्म कन्डिसन छ, फिजिबल छ यो डेभलपमेन्ट भने डेभलपमेन्टको कस्टलाई चाहिँ क्यापिटलाइज गर्न पाउँछ, अदरवाइज क्यापिटलाइज गर्न पाएको हुँदैन। भनेपछि हामी यहाँ यो कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा के हो भने यदि इन्टेन्जिबल एसेट्सको फेयर भ्यालु निकाल्न सकिन्छ होला, जस्तो बिले सब्सिडियरीले इन्टेन्जिबल एसेट्समा चाहिँ देखाउन पाएको छैन, ल जुन एनएसको टर्म कन्डिसन छ, प्रोभिजन छ, त्यो पुरा गर्न सकेको छैन, अप्लाई गर्न सकेको छैन, कन्डिसन सेटिस्फाई गरेको छैन, एसेट्समा देखाएको थिएन, तर त्यसको फेयर भ्यालु निकाल्न सकिन्छ भने कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा त्यसलाई पनि रिकग्नाइज गर्नुपर्ने हुन्छ। भनेपछि इफ यसको कुरा चाहिँ के भने if fair value of intangible assets, यो भनेको which were not recognized in individual balance sheet, individual financial statement भनिदियो। If fair value of intangible assets can be determined, it should be recognized as an asset in consolidated financial statement. मतलब इन्डिभिजुअल ब्यालेन्स सिटमा इन्टेन्जिबल एसेट्समा नदेखाए पनि त्यसको फेयर भ्यालु थाहा छ भने फेयर भ्यालुमा इन्टेन्जिबल एसेट्समा इन्क्लुड गर्नुपर्छ। त्यसपछि लेखिहाल यो। अर्को हो, हिजो इक्जाम्पल दिइरहेको थियौँ कन्टिन्जेन्ट लायबिलिटिज। अब इन्डिभिजुअल ब्यालेन्स सिटमा कन्टिन्जेन्ट लायबिलिटीलाई चाहिँ लायबिलिटीमा देखाउन पाउँदैन, त्यसलाई नोट्स टु अकाउन्ट्समा देखाएको हुन्छ। त्यसलाई पनि कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ फाइनेन्सियल मतलब ब्यालेन्स सिटमै लायबिलिटीमै इन्क्लुड गर्नुपर्छ, त्यो पनि फेयर भ्यालुमा। भनेपछि कन्टिन्जेन्ट लायबिलिटी जुन हुन्छ, contingent liabilities should be recognized as liabilities in consolidated financial statement at fair value. त्यसलाई फेयर भ्यालुमा देखाउनु पर्ने हुन्छ। त्यसपछि अब जुन हिजो कुरा गरिरहेको थिएँ कि जस्तो 12 आना ल्यान्ड छ, हाम्रो 9 आना छ, 3 आना बाहिर मान्छेको हो भने हामीले फाइनेन्सियल स्टेटमेन्टमा यसलाई प्रेजेन्ट गर्दा कन्सोलिडेटेड ब्यालेन्स सिटमा यता 12 आना एसेट्स अनि 3 आना लायबिलिटिज, त्यस्तै जुन सब्सिडियरी छ त्यसको 10,000वटा सेयर छ र हामीसँग 6,000 मात्रै सेयर थियो, 60% होल्डिङ थियो भने हामी बी लिमिटेडको सबै 100% एसेट्स लायबिलिटीलाई आफ्नोमा इन्क्लुड गर्छौँ भने 40%लाई त लायबिलिटीमा देखाउनु पर्यो। भनेपछि यो 4,000वटा सेयर जुन बाहिरसँग छ, बाहिर सेयर होल्डरसँग छ, त्यसलाई हामीले नन कन्ट्रोलिङ इन्ट्रेस्ट भन्छौँ। भनेपछि पहिला नन कन्ट्रोलिङ इन्ट्रेस्ट भने के हो थोरै यो त बुझिहाल्यो हुन त, त्यो पनि एक लाइनमा डिफाइन गरिदिउँला। अनि नन कन्ट्रोलिङ इन्ट्रेस्टलाई फाइनेन्सियल स्टेटमेन्टमा यहाँ देखाउँदाखेरि कसरी देखाउन पाइन्छ, कति एमाउन्टमा देखाउनु पर्छ, त्यो कुरा पनि डिस्कसन गरिरहेको छु। भनेपछि अर्को हाम्रो इस्यु भयो नन कन्ट्रोलिङ इन्ट्रेस्ट। यो भनेको interest of outsider shareholders in net assets of subsidiary, मतलब सेयर होल्डर, यो नेट एसेट्स भन्न खोजेको सेयर होल्डर फन्ड, सेयर होल्डर जुन कम्पनीको जस्तो 10,000 मध्ये 4,000वटा सेयर अरूसँग छ भने यो कम्पनीमा त्यसको इन्टाइटलमेन्ट भनेको यो कम्पनीको जति नेट एसेट्स हो या सेयर होल्डर फन्ड हो त्यसको 40% त हो नि। भनेपछि नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको interest of outsider share holder in net assets of subsidiary हो। त्यसपछि यसमा बुझ्नु के पर्छ भने जस्तो हामी कुरा गरिरहेका थियौँ 1 जनवरी मानौ 2019मा एले बीको सेयर अक्वायर गर्यो भनेपछि यो डेटमा, यो डेटलाई हामी डेट अफ अक्विजिसन भन्छौँ। यो डेटमा पहिला नन कन्ट्रोलिङ इन्ट्रेस्ट कति थियो पहिला त्यो निकाल्नुपर्छ। त्यसपछि हामी मानौ आज 31 डिसेम्बर 2025 को ब्यालेन्स सिट बनाउँछौँ भने यतिखेर नन कन्ट्रोलिङ इन्ट्रेस्ट निकाल्दाखेरि यहाँ डाइरेक्ट निकाल्न पाइँदैन, पहिला यो डेटमा कति थियो त्यसपछि यो डेटसम्म जोड घटाउ गरेर के गरेर अनि बल्ल डेट अफ कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टको एनसिआई निकाल्नु पर्ने हुन्छ। मतलब डाइरेक्टली ब्यालेन्स सिटको डेटमा निकाल्न पाइँदैन। एनसिआई पहिला चाहिँ डेट अफ अक्विजिसनमा निकालिन्छ, त्यसपछि बल्ल डेट अफ कन्सोलिडेसनमा निकालिन्छ। भनेपछि यो एनसिआई जुन छ, यो non controlling interest is first calculated on date of acquisition, यसमा निकाल्नै पर्छ, and then on date of consolidated financial statement। भनेपछि अब हामी बुझ्नुपर्छ पहिला कि डेट अफ अक्विजिसनमा एनसिआई कसरी निकालिन्छ, के के प्रिन्सिपल हो र कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टको डेटमा कसरी निकालिन्छ। भनेपछि त पहिला हामी डिस्कसन गर्नु पर्यो। यसमा चाहिँ non controlling interest on date of acquisition, अक्विजिसनको डेटमा। अहिलेसम्म कुनै कन्फ्युजन छ कुनै पोइन्टमा? अतुल?
छैन सर।
बुझिरहेको छौ होइन? अरू अरू सबैजनाले बुझिरहेछौ? हेलो?
हजुर सर, एकदम क्लियर छ।
ल, अब यो डेट अफ अक्विजिसनमा दुई तरिकाले निकाल्न सकिन्छ। यो भनेको can be calculated, एउटा चाहिँ प्रोपोर्सनेट नेट एसेट्स मेथड भन्छ, एउटा चाहिँ फेयर भ्यालु मेथड भन्छ। दुईटा तरिकाले डेट अफ अक्विजिसनमा एनसिआई निकाल्न सकिन्छ। अब यो प्रोपोर्सनेट नेट एसेट्समा के हुन्छ भने, जस्तो मैले अघि बी लिमिटेडको भनिरहेको थिएँ, 40%को सेयर होल्डर अरूसँग छ र यो दिन नेट एसेट्स मानौ 1 करोड छ भने 40%ले 40 लाख हो नि त बाहिर सेयर होल्डरको इन्टाइटलमेन्ट। भनेपछि यसरी त्यो डेट अफ अक्विजिसनमा नेट एसेट्स जति हुन्छ त्यसको पर्सेन्टेज लगाएर निकाल्नेलाई भनिन्छ नेट प्रोपोर्सनेट, यो प्रोपोर्सनेट नेट एसेट्स। भनेपछि यो चाहिँ प्रोपोर्सनेट नेट एसेट्समा चाहिँ यो पर्सेन्टेज अफ एनसिआई कति पर्सेन्टको सेयर होल्डिङ छ एनसिआईको, त्यसलाई net assets of subsidiary on date of acquisition, अक्विजिसनको डेटमा त्यसको नेट एसेट्स कति थियो अनि पर्सेन्टेज अफ एनसिआई, मतलब यो भनेको भन्न खोजेको percentage of share holding by NCI, कति पर्सेन्ट सेयर होल्डिङ थियो एनसिआईको, त्यो गरेर निकाल्नलाई भन्छ प्रोपोर्सनेट नेट एसेट्स। अब यो फेयर भ्यालु मेथडमा के हो भने, यसमा के अजुम गरिन्छ भने हामीले त बी लिमिटेडको सबै एसेट्स लायबिलिटी 100% नेट एसेट्सलाई आफ्नोमा इन्क्लुड गरिरहेछौँ। भनेपछि त्यो 40% लायबिलिटीमा जुन एनसिआई देखाइरहेछौँ त्यो भनेको के अजम्सन हो भने यो 40% हामीले बाहिरको सेयर होल्डरको पनि किन्नु पर्यो भने कति पैसा तिर्नुपर्छ, लायबिलिटीमा कति हुन्छ भनेपछि बाहिरको सेयर होल्डरले कतिमा बेच्छ। यो जुन 10,000वटा सेयर छ यसमा 4,000वटा सेयर चाहिँ बाहिर सेयर होल्डरसँग छ भने यसले नेट एसेट्समै बेच्ला भन्ने त जरुरी छैन। नेट एसेट्स भनेको त इन्ट्रिन्सिक भ्यालु हो, हामी भ्यालुएसन अफ सेयर्स गरे हुन्छ नि त्यसमा। भनेपछि यो त फेयर भ्यालुमा बेच्ला, फेयर मार्केट प्राइस के हो त्योमा सेल गर्छ होला भनेपछि त्यतिमा लाइबिलिटीमा देखाइन्छ। भनेपछि दोस्रोमा यो फेयर भ्यालु मेथडमा यसमा चाहिँ number of shares of subsidiary held by NCI त्यो कति हो त्यसलाई मल्टिप्लाई गर्ने हो। फेयर भ्यालु, अब यो त सब्सिडियरीको सेयर्स हो भनेपछि fair value of shares of subsidiary on date of acquisition, त्यो बेलाको फेयर भ्यालु लिएर मल्टिप्लाई गर्ने। किनभने अहिले हामी डेट अफ अक्विजिसनको एनसिआई निकालिरहेको छौँ फर्स्टमा, भनेपछि त्यसलाई मल्टिप्लाई गरेर नम्बर अफ सेयर कतिवटा छ बाहिरी सेयर होल्डरसँग र त्यसको फेयर भ्यालु कति हो त्यसले मल्टिप्लाई गरेपछि फेयर भ्यालु आउँछ अनि फेयर भ्यालुमा एनसिआई देखाइन्छ। अब सवाल आयो हामीले क्वेसनमा चाहिँ कुन मेथड गर्ने होला भनेपछि यो कम्पनीको आफ्नो पोलिसी हुन्छ, कुन पोलिसी मेन्टेन गर्ने, प्रोपोर्सनेट नेट एसेट्समा देखाउने कि फेयर भ्यालुमा देखाउने, त्यो कुरा चाहिँ कम्पनीको पोलिसी हो। भनेपछि यो भनेको चोइस जुन छ दुईटा मेथड भन्छ, चोइस अफ मेथड। यो चोइस अफ मेथडको बारेमा कुरा गर्दाखेरि पहिला त यो भनेको it is policy of company, त्यसको पोलिसीमा डिपेन्ड गर्ला। मतलब भन्न खोजेको हामीलाई गिभन इन क्वेसन, क्वेसनले भन्ला कि यो ग्रुपको पोलिसी हो, एनसिआईलाई प्रोपोर्सनेट नेट एसेट्समा देखाउँछु या फेयर भ्यालुमा देखाउँछु, त्यो बन्या हुन्छ। त्यो अब क्वेसनले दिएको छैन भने अब fair value of shares of subsidiary given क्वेसनमा दिएको छ भने यसको अर्थ हो यो हो hint for fair value method. त्यो दिनुको अर्थ हो फेयर भ्यालुमा अजुम पनि गर्न सकिन्छ, दिएको बेलामा पनि हामी एजम्सन गरेर होइन कम्पनीको पोलिसी चाहिँ नेट प्रोपोर्सनेट एसेट्समै देखाउने छ अजुम गरेर लेख्न सकिन्छ, त्यो गर्न सकिन्छ। तर त्यही पनि फेयर भ्यालु दिएको छ सब्सिडियरीको सेयर्सको भने यसको अर्थ हिन्ट हो कि त्यो फेयर भ्यालु मेथड अप्लाई गर है भन्न खोजे हो। तर अब कुरा आउँछ फेयर भ्यालु दिएकै छैन भने त fair value of shares of subsidiary not given, त्यतिखेर त हामी फेयर भ्यालु मेथड त निकाल्नै सक्दैन। भनेपछि यतिखेर हामीले प्रोपोर्सनेट नेट एसेट्स नै गर्नुपर्ने हुन्छ, should be applied. ल अब अगाडि बढिरहेको छु। अब के हुन्छ भने यो डेट अफ अक्विजिसनमा यसलाई इनिसियल रिकग्निसन पनि भन्छ। यो डेट अफ अक्विजिसन भनेको इनिसियल रिकग्निसन, त्यतिखेर त हामीले एनसिआई देखाउँछ नि, त्योभन्दा पहिला त हामीलाई मतलब छैन। भनेपछि सुरुवातमा initial recognition date of acquisition देखाउने बेलामा दुईटा मेथड छ, प्रोपोर्सनेट एसेट्स पनि लिन सकियो, फेयर भ्यालु पनि लिन सकियो। तर डेट अफ ब्यालेन्स सिटको बेलामा जाँदाखेरि मतलब NCI at subsequent reporting date, मतलब ब्यालेन्स सिटको बेलामा यो निकाल्ने उपाय भनेको एउटै छ, यो दुई तरिकाले निकाल्न मिल्दैन। त्यसमा के हो भने यो NCI at date of acquisition यो either fair value or net proportionate assets जुनले निकालेको थियो, मतलब यो कसरी निकाल्न सकिन्थ्यो, either fair value or net proportionate assets, के अरे मतलब प्रोपोर्सनेट नेट एसेट्स जुन तरिकाले निकालेको भए पनि हुन्थ्यो। अनि त्यसमा हामीले मतलब ब्यालेन्स सिटको डेटमा एउटै उपाय हो निकाल्ने, इनिसियल निकाल्ने बेलामा डेट अफ एक्विजिसनमा निकाल्ने बेलामा फेयर भ्यालु पनि लिन पायो, नेट प्रोपोर्सनेट एसेट्स पनि लिन पायो, त्यहाँ त्यो जुन पनि गर्न पायो। र ब्यालेन्स सिटको डेटमा एउटै उपाय छ, यसमा दुईटा मेथड होइन। इनिसियली निकालेकोमा हामी खास एड लेस गर्छौँ, इन्क्रिज या डिक्रिज, इन्क्रिज अर डिक्रिज, मतलब इन्क्रिज चाहिँ एड गर्ने हो, डिक्रिज घटाउने हो। In net assets of subsidiary, अब यो इन्क्रिज डिक्रिज चाहिँ कहिलेदेखि कहिलेसम्म निकाल्ने हो? From date of acquisition to date of financial स्टेटमेन्टमा यो जोड घटाउ गरेर, अब यो किन यस्तो गरे भन्दैछु, यो गरेर NCI on date of financial statement निकालिन्छ। अब यहाँले अब यो के प्रिन्सिपल हो भने जस्तो 1 जनवरी 2019मा डेट अफ अक्विजिसन थियो अनि यतिखेर हामी एनसिआई मानौ 5 लाखमा निकाल्यौँ, डिटरमाइन गरेर either fair value or net proportionate assets। अब अर्को कुरा के हेरिन्छ भने यो डेट अफ अक्विजिसनमा मानौ यो सब्सिडरीको नेट एसेट्स चाहिँ 10 लाख थियो, मतलब सेयर होल्डर फन्ड। अनि अहिले हामी 31 डिसेम्बर 2025मा ब्यालेन्स सिट बनाइरहेछौँ भने र यहाँ चाहिँ 12 लाख रुपियाँ चाहिँ सेयर होल्डर फन्ड भयो भने यहाँदेखि यहाँसम्म 2 लाख सेयर होल्डर फन्ड बढ्या हो, घट्न पनि सक्ला, बढ्या मतलब प्रफिटले नर्मली बढ्छ अनि लस भएपछि घटिरहेको हुन्छ। भनेपछि जति सेयर होल्डर फन्ड बढ्या हो एनसिआई पनि त्यही प्रोपोर्सनमा बढ्ने त हो। अब यो 40% एनसिआई थियो भने 2 लाखले बढ्या भने बाहिर सेयर होल्डरको हिस्सा पनि उसको भाग पनि 40%ले बढ्या हो, मतलब 80,000 जुन नेट एसेट्स इन्क्रिज भएको छ भनेपछि ब्यालेन्स त्यो इनिसियल डेटमा 5 लाख थियो अनि यो 80,000 जोडेपछि ब्यालेन्स सिटको डेटमा 5,80,000मा एनसिआई देखाइन्छ। मतलब इनिसियली दुईटा तरिकाले आइदर नेट प्रोपोर्सनेट मतलब प्रोपोर्सनेट नेट एसेट्स या फेयर भ्यालु गरेर डिटरमाइन गरे हुन्छ, तर ब्यालेन्सको डेटमा पुगाउँदाखेरि यो increase decrease in net assets कति हो त्यही जोड घटाउ गरेर एनसिआई निकालिन्छ। डाइरेक्टली ब्यालेन्स सिटको डेटमा चाहिँ फेयर भ्यालु कति हो या प्रोपोर्सनेट नेट एसेट्स कति हो सिधै डाइरेक्टली निकालिँदैन। मतलब ब्यालेन्स सिटको डेटको लागि एनसिआई निकाल्नको लागि पहिला डेट अफ अक्विजिसनमा निकाल्नै पर्यो, त्यसपछि जोड घटाउ गरेर नेट एसेट्स जोड घटाउ इन्क्रिज डिक्रिज गरेर बल्ल एनसिआई ब्यालेन्स सिटको डेटको निकाल्ने हो। यो प्रोसिडिङ फलो गर्नै पर्छ, अरू उपाय हुँदैन। कुनै कुनै बेला सर्टकट उपाय पनि हुन्छ, त्यो हामी पछि स्पेसल सर्कमस्टान्सेसमा हेर्ने हो, तर यही प्रिन्सिपल फलो गर्नु पर्यो। यो एनसिआई आखिरमा डेट अफ अक्विजिसनमा त निकाल्नै पर्छ, त्यही भएर यही प्रोसिडिङ चाहिँ फलो गर्छौँ। यो नन कन्ट्रोलिङ इन्ट्रेस्टको बारेमा कुरा भयो। अब ल एउटा सानो क्वेसन देखाउँछु, त्यसपछि कुरा गर्छु। यो सानो एउटा स्क्रिनमा क्वेसन नम्बर 1 आइरहेको छ, यहीँबाट पढिदिउँ।
अब यसमा के छ भने पीले acquired 75% shares in S on 1 January 2007। यसैलाई हामी मतलब हाम्रो लागि डेट अफ अक्विजिसन भनेको 1 जनवरी 2007लाई भन्छ। अनि रिटेन अर्निङ थियो भन्छ, त्यसपछि अक्वायर गर्दाखेरि यो फेयर भ्यालु छ भन्छ, नन कन्ट्रोलिङ इन्ट्रेस्ट यहाँ भनिदियो एट फेयर भ्यालु, फेयर भ्यालुमा यहाँ कम्पनीको पोलिसी बोलिदियो। त्यस्तै भन्या हुन्छन् प्रायः जसो क्वेसनमा कि यो चाहिँ प्रोपोर्सनेट नेट एसेट्स देखाउने कि फेयर भ्यालुमा देखाउने, त्यो कुरामा बोल्या हुन्छ। गुडविल चाहिँ इम्पेयर भएको छैन, अहिले हामी यो कुराहरू बुझेका छैनौँ। क्वेसन एकचोटि कसरी प्रोसिडिङ हुन्छ के हुन्छ त्यो कुरा डिस्कसन गर्न लाग्या हो अहिले एउटा क्वेसन देखाएर। अनि यो ब्यालेन्स सिट जुन छ यो इन्डिभिजुअल ब्यालेन्स सिट हो, मतलब पीको आफ्नो छुट्टै ब्यालेन्स सिट छ प्यारेन्ट्सको, अनि सब्सिडियरीको छुट्टै ब्यालेन्स सिट छ, यो अलग अलग ब्यालेन्स सिट हो। अनि यसले यहाँ सेयर्स इन एस यो भनेको यही भनेको इन्भेस्टमेन्ट हो अहिले 68,000। अनि यसरी केही हामीलाई इन्फर्मेसन दिएको छ। अब हामी प्रोसिडिङ कसरी गर्छौँ भने यसमा खास कन्सोलिडेसन हुन्छ कसरी भने कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर हुन्छ कसरी। अब यो डिटेलमा हामी मतलब यो कसरी गर्छ के के गर्ने डिस्कसन त गर्छौँ, मतलब डिटेलमा पछि कुरा गर्दाखेरि कन्सोलिडेसनको प्रोसिडर यो यो हुन्छ, पहिला यो क्यालकुलेट गर्ने, यसरी गर्ने, यसरी गर्ने, त्यो सबै कुरा गर्छौँ। तर अहिले अब अलिकता डेमो भएकोले सबै कुरा तिमीहरूलाई ओभरअल पिक्चर थाहा होस् भनेर जस्तो यहाँ स्टेपहरूको बारेमा कुरा गरे हुन्छ, यसरी यसरी गर्छ भनेर सबै कुरा डिस्कसन छ। अब यहाँ हुन्छ के भने यो भनेको पनि बिजनेस कम्बिनेसन नै हो। हामी क्याप टूमा अमाल्गमेसन गर्थ्यौँ नि, त्यहाँ के गर्थ्यौँ अमाल्गमेसन गर्दाखेरि दुइटैको ब्यालेन्स सिट जोड्दाखेरि हामी के गर्थ्यौँ, यसको सेयर क्यापिटल मतलब जो चाहिँ भेन्डर कम्पनी हुन्थ्यो यसको सेयर क्यापिटल जुन यो 50,000 छ यसलाई हामीले कहीँ पनि लिँदैन, यसलाई ब्यालेन्स सिटमा एड गर्दैन। अनि यसको यो जुन सेयर्स हो यो इन्भेस्टमेन्ट यो पनि इन्क्लुड गर्दैन। यो दुईटाको ठाउँमा हामीले त्यहाँ गुडविल या क्यापिटल रिजर्भ नाम दिन्थ्यौँ, त्यो कुरा इन्क्लुड गर्थ्यो। भनेपछि यहाँ पनि त्यही प्रोसिडिङ हो। त्यसपछि के हुन्थ्यो, अब दुइटैको इन्डिभिजुअल ब्यालेन्स सिटमा एउटाको एसेट्स र अर्कोको लायबिलिटी, त्यसलाई म्युचुअल ओइङ भन्छौँ। भनेपछि दुइटैको अलग अलग ब्यालेन्स सिट बनाउँदाखेरि एउटाले अर्कोलाई मानौ क्रेडिटमा सेल गरेको थियो भने एउटाको डेप्टर्समा हुन्छ, एउटाको क्रेडिटर्समा हुन्छ। भनेपछि जब हामी दुइटैलाई एकै ठाउँमा कम्बाइन गर्दैछौँ भने त्यो डेप्टर्स क्रेडिटर्स त आफैले तिर्नुपर्ने र पाउनुपर्ने भयो। भनेपछि त्यो डेप्टर्स क्रेडिटर्स हामी यहाँ कन्सोलिडेटेड ब्यालेन्स सिटमा एक्सक्लुड गर्छौँ, मतलब त्यसलाई डेप्टर्सबाट पनि हटाउँछौँ, क्रेडिटर्सबाट पनि हटाउँछौँ अनि टोटल ब्यालेन्स सिटमा राख्छौँ। त्यसपछि अर्को हुन्छ अनरियलाइज्ड प्रफिट, मतलब एउटा कम्पनीले अर्को कम्पनीलाई जस्तो 10,000को स्टक माल सामान 12,000मा बेचिएको थियो, अब यसको 2,000 प्रफिट भएको थियो अनि यो कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा उसको ब्यालेन्स सिटमा यो सामान छँदैछ भने अब दुइटैलाई एकै ठाउँमा कम्बाइन गर्दाखेरि त आफैले आफैबाट गरे प्रफिट भयो, भनेपछि त्यो त अनरियलाइज प्रफिट भयो, स्टक रिजर्भ क्रिएट गर्छौँ। यो अमाल्गमेसनवालामा जुन हामी पढ्थ्यौँ त्यो कन्सेप्टहरू त्यही हो। भनेपछि यहाँ के गर्छौँ अब हामी प्रोसिडिङ गर्दाखेरि अब हामीलाई त गुडविलको कुरा आयो, क्यापिटल रिजर्भको, त्यो नन कन्ट्रोलिङ इन्ट्रेस्टको पनि कुराहरू छ। अब त्यो नन कन्ट्रोलिङ इन्ट्रेस्टको कुरा के छ, कसरी हो, प्रोसिडिङ के गर्ने, त्यो कुरा अब डिटेलमा डिस्कसन गर्न लागेको छु। अब यहाँ त एउटा कुरा के भन्यो भने यसको सेयर्स यो मतलब इन्भेस्टमेन्ट र यसको सेयर क्यापिटल यो देखाइँदैन भन्ने कुरा गर्यो। अब यो 50,000वटा जुन सेयर हो हामी अमाल्गमेसनमा यसको 100% सेयर किनिदिन्थ्यौँ, भनेपछि यो 100%को कस्ट अफ इन्भेस्टमेन्ट हुन्थ्यो अनि 100% सेयर क्यापिटल दुइटै काटिन्थ्यो अनि त्यसको ठाउँमा गुडविल या क्यापिटल रिजर्भ आउँथ्यो, त्यो हुन्थ्यो। तर यहाँ के हुन्छ, यो 50,000 जुन सेयर क्यापिटल छ यसमा त हामीले यो के कन्सोलिडेटेडमा 100% नै सेयर एक्वायर गरेको होला भन्ने जरुरी छैन। 50% भन्दा बढी सेयर एक्वायर गरेको छ भने तैपनि कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्नुपर्ने हुन्छ। भनेपछि त यो अहिलेको कन्डिसनमा जस्तो कि 75% चाहिँ सेयर एक्वायर गरेको छ भनेपछि यो कस्ट अफ इन्भेस्टमेन्ट त 75%को हो र यो सेयर क्यापिटल त 100%मा छ।
भनेपछि खास म्युचुअल ओइङ जस्तो कुरा गर्ने भने त 75% मात्रै भयो। भनेपछि यो 25% त खास के हो? बाहिर सेयर होल्डरको इन्भेस्टमेन्ट हो, त्यही भनेको त नन कन्ट्रोलिङ इन्ट्रेस्ट हो। भनेपछि हामी के गर्छौँ, खास 75-75% म्युचुअल ओइङ हो। भनेपछि त यो कस्ट अफ इन्भेस्टमेन्ट कुनै पनि यो 75% 100% नै यो मतलब 75% जुन छ 68,000, त्यो कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा लिँदैनौँ। तर यसको 25% त हामी नन कन्ट्रोलिङ इन्ट्रेस्टमा लानु पर्यो। भनेपछि के गरिन्छ भने हामीले एउटा यो गुडविल या गेन निकालिन्छ, अर्को भनेको नन कन्ट्रोलिङ इन्ट्रेस्ट निकालिन्छ, अनि यो इन्भेस्टमेन्टलाई ब्यालेन्स सिटमा ल्याइँदैन, अनि यो सेयर क्यापिटललाई पनि ब्यालेन्स सिटमा ल्याइँदैन। अनि अघि म्युचुअल ओइङको कुरा गरेँ, त्यो अनरियलाइज प्रफिटको कुरा गरेँ, त्यो पनि हुन्छ। अनि लाइन बाई लाइन एडिसन हुन्छ, मतलब सबै एसेट्स लाइबिलिटीहरूलाई कन्सोलिडेटेड ब्यालेन्स सिटमा सबै एसेट्स लाइबिलिटी एड गरी गरी लेखिन्छ। भनेपछि हाम्रो प्रोसिडिङ चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ के हुन्छ भने हामीले सुरुवातमा डेट अफ अक्विजिसनमा हामीले नन कन्ट्रोलिङ इन्ट्रेस्ट निकाल्नु पर्ने हुन्छ। त्यसपछि जुन यो गुडविल जुन निकाल्नु पर्ने हुन्छ त्यो हामी ब्यालेन्स सिटको डेटमा त गुडविल निकाल्ने होइन, यसमा गुडविल पनि पहिला डेट अफ कन्सोलिडेट अक्विजिसनमै निकाल्ने हो। मतलब यो गुडविल या गेन जुन हुन्छ, प्रफिट लस हुन्छ जुन ट्रान्जेक्सनको, यो त हामीले जतिखेर सेयर अक्वायर गर्यो, पर्चेज गरेको डेटमा खास त्यतिखेरै गुडविल गेन निस्किने हो नि त। भनेपछि यो गुडविल या गेनको जुन चाहिँ क्यालकुलेसन हुन्छ त्यो डेट अफ अक्विजिसनमै हुन्छ, पछि ब्यालेन्स सिटको डेटमा हुँदैन। जसरी हामीले अघि नन कन्ट्रोलिङ इन्ट्रेस्टको बारेमा कुरा गऱ्यौँ, यो त डिटेलमै कुरा गरिसके हो खास, यो गुडविलहरूको अलिअलि डिस्कसन गरिदिन लाग्यो हो। भनेपछि एनसिआईको त खास फुल, यसको फुल मतलब हामीले डिस्कसन त भइसक्यो कि डेट अफ अक्विजिसनमा निकाल्ने, त्यसपछि जोड घटाउ गरेर ब्यालेन्स सिटको डेटमा नन कन्ट्रोलिङ इन्ट्रेस्ट निकाल्ने। भनेपछि अहिले अरू पनि कुरा डिटेलमा डिस्कसन गर्न बाँकी छ, तर एउटा ओभरअल पिक्चर चाहिँ कन्सोलिडेसनको प्रोसिडिङ हामी कसरी गर्ने त्यो एकचोटि तिमीहरूलाई देखाइदिन खोज्यो कि हामी कसरी गर्छौँ भनेर। भनेपछि हामी फर्स्टमा, सबभन्दा फर्स्टमा के गर्छौँ भने जुन सब्सिडियरी छ त्यसको नेट एसेट्स निकाल्छौँ। नेट एसेट्स भन्न खोजेको यहाँ सेयर होल्डर फन्ड हो, यो सब्सिडियरीको नेट एसेट्स अफ सब्सिडियरी मतलब कन्सोलिडेटेड ब्यालेन्स सिट गर्नुभन्दा अगाडि हाम्रो यो प्रोसिडिङहरू, हाम्रो वर्किङहरू फर्स्टमा हुन्छ हामी नेट एसेट्स अफ सब्सिडियरी दुईटा डेटमा निकाल्छौँ। एउटा हुन्छ हाम्रो डेट अफ अक्विजिसनको र एउटा हुन्छ डेट अफ कन्सोलिडेसनको। जुन दिनमा ब्यालेन्स सिट बनाउनु छ त्यो दिनको र एउटा जुन दिन सेयर एक्वायर गरेको थियो त्यो दिनको। जस्तो कि यो इक्जाम्पलमा चाहिँ सेयर एक्वायर गरेको डेट थियो 1 जनवरी 2007, एउटा चाहिँ यो डेट अफ अक्विजिसन हो र यो ब्यालेन्स सिट जुन हामीले अहिले गर्नुपर्ने हो त्यो भनेको 31 डिसेम्बर 2007 हो। भनेपछि हामी सब्सिडियरीको एउटा 1 जनवरी 2007मा र एउटा 31 डिसेम्बर 2007मा यो दुई दिनमा सब्सिडियरीको मतलब अहिले यस कम्पनी थियो यसको share holder fund net asset. अब सेयर होल्डर फन्ड दुई तरिकाले निकाल्न सकिन्छ, एउटा त एसेट्सबाट लाइबिलिटी घटाएर निकाल्न सकिन्छ, अर्को भनेको सेयर क्यापिटल प्लस सेयर होल्डरको भएको रिजर्भहरू, सेयर होल्डरको लसहरू जोड घटाउ गरेर निकाल्न सकिन्छ। हामी सेयर होल्डरको यस्तो सेयर क्यापिटल रिजर्भहरूबाट जान्छौँ। भन्दाखेरि अब हामी नेट एसेट्स निकाल्दाखेरि के गर्छौँ, यो सेयर होल्डर फन्डबाट जान्छौँ एसेट्स लाइबिलिटी भन्दा पनि। भनेपछि यो दिन सेयर क्यापिटल कति थियो, यो दिन सेयर क्यापिटल कति थियो त्यो राख्छौँ। भन्दाखेरि अब हामीलाई नर्मली यो डेटको लास्ट डेटको त ब्यालेन्स सिटै छ, भनेपछि यो डेटमा त कुन कुन कुरा कति कति छ सबै हामीलाई यहीँ यो सब्सिडियरीको यो त सबै फिगर दिएको यहाँ जुन क्वेसनमा छ यो त 31 डिसेम्बर 2007 को त हो नि, भनेपछि हामीलाई सबै कुरा यहाँ थाहा छँदैछ। अब सेयर होल्डर फन्डमा यहाँ के के छ, दुईटा कुरा छ, एउटा सेयर क्यापिटल छ, एउटा रिटेन्ड अर्निङ छ, जम्मा दुईटा कुरा हो। अब अहिले सेयर क्यापिटल 50,000 छ 31 डिसेम्बर 2007मा। अब 1 जनवरी 2007 को सेयर क्यापिटल त डाइरेक्टली त दिया छैन, भनेपछि हामी नर्मली सेयर क्यापिटल त एभ्री इयर इस्यु गर्ने कुरा त होइन। भनेपछि यो 31 डिसेम्बर 2007मा सेयर क्यापिटल 50,000 छ भने हामीलाई क्वेसनले केही पनि भनेन भने 1 जनवरी 2007मा पनि 50,000कै सेयर क्यापिटल थियो भने बुझ्नुपर्छ। भनेपछि हामी अहिले दिएको यहाँ सेयर क्यापिटल अहिले 31 डिसेम्बरको 7,000 हो, 1 जनवरी के अरे 50,000 हो, त्यतिखेर पनि 50,000 थियो भने बुझ्छौँ। रिटेन्ड अर्निङ मतलब प्रफिटको अकुमुलेटेड ब्यालेन्स यो 31 डिसेम्बर 2007को त ब्यालेन्स सिटमै दिएको छ। अघि भर्खरै यहाँ 25,000 देखिरहेको थियौँ, त्यो 25,000 हो। अब यो डेटको कति थियो प्रायः जसो क्वेसनले दिएको हुन्छ, नभए सानोतिनो क्यालकुलेट गरेर कहिलेकाहीँ निकाल्नु पर्ने पनि हुनसक्छ। अहिले त क्लियरली क्वेसनले भनेको थियो यहाँ 1 जनवरी 2007मा फर्स्ट लाइनमै यी 75% सेयर एक्वायर गर्दाखेरि त्यतिखेर त्यसको रिटेन अर्निङ 15,000 थियो, 15,000। अब अहिले क्वेसनमा त सेयर होल्डर फन्डसँग रिलेटेड कुरा अरू केही छैन, तर हामी जब अगाडि बढ्छौँ तब के हुन्छ भने जस्तो कुनै एसेट्सको हामीले भ्यालुएसन बढाउनु छ भने एसेट्सलाई डेबिट गरेर रिजर्भमा त क्रेडिट गर्छौँ नि, अनि त्यो रिजर्भ भनेको सेयर होल्डर फन्डमा त जान्छ नि। भनेपछि यस पछाडि ठुलो क्वेसनमा, फुल क्वेसनमा हामीलाई यहाँ फेयर भ्यालु एडजस्टमेन्ट आउँथ्यो। फेयर भ्यालु एडजस्टमेन्ट मतलब एसेट्स बढ्यो भने सेयर होल्डर फन्डमा जोड्नु पर्यो, कुनै एसेट्स घट्ला भने सेयर होल्डर फन्डमा घटाउनु पर्यो, यसरी गरेर सेयर होल्डर फन्ड निकाल्थ्यो, नेट एसेट्स निकाल्थ्यो। तर अहिले यो फेयर भ्यालु एडजस्टमेन्टहरू केही पनि छैन, त्यो गाह्रो हुँदैन, केही पनि हुँदैन। कुन ठुलो कुरो हो, क्वेसनले भनेपछि फेयर भ्यालु बढाउने घटाउने हो, नभनेपछि नघटाउने नबढाउने। जस्तो कि अहिले बोलेको छैन, हामीले केही गर्न परेन। भनेपछि यहाँ 65,000 नेट एसेट्स हो, यहाँ 75,000 हो। अनि त्यसपछि हामी यो नेट एसेट्स इन्क्रिज डिक्रिज के छ त्यो निकालिदिन्छौँ। भनेपछि इन्क्रिज इन नेट एसेट्स 10,000 छ। अब हेर, हामीलाई यो नेट एसेट्स निकालेको पनि यो नन कन्ट्रोलिङ इन्ट्रेस्टहरू निकालेको सबै कुराको स्टेप मार्किङ हुन्छ। भनेपछि यो नेट एसेट्स निकाल्ने काम चाहिँ तिमीलाई जस्तो सुकै क्वेसन आए पनि, जेसुकै क्वेसन आए पनि यो निकाल्नमा तिमी 100% ग्यारेन्टी, तिमीहरूले जस्तो सुकै क्वेसनमा सक्छौ। त्यो टेक्निक हो। नन कन्ट्रोलिङ इन्ट्रेस्ट निकाल्न सक्छौ, गुडविल गेन जस्तो सुकै क्वेसनमा निकाल्न सक्छौ। मतलब यहाँ जुन क्यालकुलेसनहरू हुन्छ त्यो सबै गर्न सकिन्छ। अलिकता कहिलेकाहीँ मतलब हामीलाई गाह्रो हुने क्वेरिज चाहिँ के हो भने हामीले गर्न नसक्ने कुराहरू, कहिलेकाहीँ नहुन सक्ने कुराहरू के होला भने केही पोइन्टहरू म देखाउँदैछु कस्तो इस्यु हुन्छ भने। जस्तो कि अलिकता क्विकली यो लामो लामो क्वेसनहरू हो, यो 19 नम्बर क्वेसन छ। यहाँ हेडिङ मात्रै हेरौँ कि अल्फाले बिटामा इन्भेस्ट गरेको थियो, मतलब अल्फा चाहिँ होल्डिङ हो, बिटा चाहिँ सब्सिडियरी हो। अनि यहाँ क्वेसनहरू के कुरा गर्छ भने हामीलाई यहाँ नोटहरू झुन्ड्याइदिन्छ क्या, जस्तो कि यो प्रोभिजन, यो लङ टर्म बरोइङ्स, तर यो सबै होल्डिङ कम्पनीको बारेमा भनेको हुन्छ। मतलब यो जुन यहाँ हामीलाई कम्प्लिकेटेड बनाउँछ क्वेसन, त्यो भनेको सबै होल्डिङको लागि प्रोभिजन भनेको हुन्छ। अब यो क्वेसनमा हामीलाई गाह्रो किन पर्छ भने कहिलेकाहीँ अब यो त जस्तो यो प्रोभिजन हो भने प्रोभिजनको ट्रिटमेन्ट कसरी गर्छ त्यसलाई हामीलाई प्रोभिजनको एनएस थाहा हुनु पर्यो। लङ टर्म बरोइङको जुन कुरा छ यो त हामीलाई फाइनेन्सियल इन्स्ट्रुमेन्टको अकाउन्टिङ स्ट्यान्डर्ड राम्ररी थाहा हुनु पर्यो। भनेपछि कहिलेकाहीँ के हुन्छ, यो जुन यो नयाँ नोट चाहिँ जे पनि झुन्ड्याउन मिल्छ, पुरै अकाउन्टिङको एनएसको सबै कन्सेप्ट यहाँ सोध्न मिल्छ। भनेपछि जस्तो एकछिनको लागि यो क्वेसनमा देखाएँ, अरू क्वेसनमा पनि मैले सानो देखाएँ। जस्तो कि यो लोन नोट हो, यो पनि कसको बारेमा हो, अल्फाको बारेमा हो। जस्तो कि यो इन्भाइरोमेन्टल प्रोभिजन हो, यो सबै कसको बारेमा हो, यो पनि ध्यान लिएर the draft financial statement, यो पनि अल्फाकै बारेमा हो, यी अपरेटेड बाई अल्फा। मतलब भन्न खोजेको हामीलाई यस्तो सानोतिनो बिचमा जुन पछाडि नोट झुन्ड्याएको हुन्छ, अब यो हामीलाई राम्ररी अकाउन्टिङ स्ट्यान्डर्डको अरू सबैको प्रोभिजन थाहा छ भने यो कसरी, जस्तो यो कन्भर्टिबल लोन भन्छ भनेपछि फाइनेन्सियल इन्स्ट्रुमेन्टमा हुन्छ नि हाम्रो चाहिँ कन्भर्टिबल लोनहरू, कम्पाउन्ड इन्स्ट्रुमेन्ट भन्छौँ नि, त्यसलाई फाइनेन्सियल स्टेटमेन्टमा कसरी अकाउन्टिङ गरिन्छ। यो भनेको खास भन्ने भने यो होल्ड यो कन्सोलिडेटेडको इस्यु भन्दा पनि, यसमा कन्सोलिडेटेडको इस्यु भन्दा पनि हामीलाई यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट आउँछ कि आउँदैन त्यसको क्वेसन हो क्या यो। र यो जुन हामीले यहाँ वर्किङहरू गर्छौँ, यो जस्तो कि यो नेट एसेट्स निकाल्यौँ, यो सधैँ निकाल्नु पर्ने भनेको सब्सिडियरीको हुन्छ। भनेपछि त्यो एडिसनल नोटहरू जुन छ त्यो हामीलाई आउँदैन भने तैपनि यो कुरा निस्किन्छ क्या। यो सब्सिडियरीको नेट एसेट्स, यो गुडविल, यो नन कन्ट्रोलिङ इन्ट्रेस्ट, यो त होल्डिङ कम्पनीको एसेट्स लाइबिलिटी हेरेर त निकाल्ने नै होइन, यो त सबै सब्सिडियरीको एसेट्स लाइबिलिटीहरू हेरेर निकाल्नु पर्ने हुन्छ। भनेपछि यो जुन हाम्रो म्याक्सिमम 90% जुन काम हुन्छ कन्सोलिडेसनको, त्यो जस्तो सुकै क्वेसनमा पनि गर्न सकिन्छ। त्यही भएर मैले तिमीलाई सुरुवातमा जुन भनेको थिएँ 20 मार्क्सको क्वेसन आयो भने 12-14 त जसरी पनि ल्याउन सकिन्छ। भनेपछि हामीलाई अलिकता, किनभने अब यसमा त मैले यो लोन नोटको अकाउन्टिङ कसरी गर्छ, यो चाहिँ इन्भाइरोमेन्टल प्रोभिजन कसरी गर्छ, अब यो त हामीहरू जुन एनएस प्रोभिजनको provision, contingent assets, contingent liabilities, त्यसको बारेमा हामीलाई थाहा हुनु पर्यो। यो लोन नोटको टेकल गर्नलाई हामीलाई फाइनेन्सियल इन्स्ट्रुमेन्टको बारेमा थाहा हुनु पर्यो। भनेपछि त यो नोटहरू डिल गर्नलाई मैले कन्सोलिडेसन मात्रै गरेर भए पढाएर त भएन, यसमा त तिमीहरूलाई अकाउन्टिङ स्ट्यान्डर्ड कति आउँछ त्यसमा डिपेन्ड गर्छ। भनेपछि अब अरू अकाउन्टिङ स्ट्यान्डर्डको मानव तिमीलाई कन्सेप्ट ल्याकिङ छ भने अब यो एउटा एउटा नोटको खास यसबाट चाहिँ के हुन्छ भने यो क्यालकुलेसनहरूमा कहीँ पनि त्यसको कहीँ पनि इन्क्लुड हुँदैन यो कुराहरूमा। त्यो जस्ट फाइनली जब हामी कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउँछौँ त्यतिखेर यो एसेट्स लाइबिलिटीमा कतै जोड घटाउ भएर अनि त्यसको जुन रिटेन्ड अर्निङ हुन्छ यो कन्सोलिडेटेड ब्यालेन्स सिटमा यो नोटहरूको यहाँ यहाँ इम्प्याक्ट हुन्छ। भनेपछि त्यो गुडविल, त्यो एनसिआई, त्यो नेट एसेट्स, यो कुराहरूमा त्यसको कुनै इम्प्याक्टै छैन। भनेपछि त यो कुराहरू त हाम्रो सधैँ ठिक हुने भयो। अब मिस्टेक कहीँ कदम कदापि भइहाल्यो भने यो पोइन्टमा हुने भयो। भनेपछि यो नोटहरूको अब हेरी हेरी कुनै नोटमा जस्तो 20 मार्क्सको क्वेसन थियो भने यो नोटमा कुनैमा 1 मार्क्स, कुनैमा 1.5 मार्क्स, कुनैमा 2 मार्क्स त्यसरी थप्या हुन्छ। अनि मेन त सबै यिनीहरूमै मार्क्स हुन्छ। भनेपछि यही मैले जुन भन्न खोजेको थिएँ, यहाँ त हाम्रो यति धेरै भेराइटीको क्वेसन छ कि कुरै छोडिदियो। जस्तो यहाँ सबै ठाउँमा जहाँ पनि यो एडिसनल नोट हुन्छ नि सबै अल्फाको बारेमा हुन्छ अलवेज। जस्तो इम्प्लोइ सेयर अप्सनको कुरा आयो, यो अल्फा ग्रान्टेड यस्तो भन्छ। भनेपछि यसमा कन्सोलिडेसन हामीलाई आएर भएन। अब यसमा हामीलाई सेयर बेस्ड पेमेन्टको एनएफआरएस 2 को ट्रिटमेन्ट थाहा हुनु पर्यो, अनि पो हामी डिल गर्न सक्छौँ। भनेपछि यो सबै एडिसनल, यो मोडिफिकेसन अफ भेहिकल, यो यस्तो पछाडि नोटहरू झुन्डिया हुन्छ। अदरवाइज हामी त यहाँ इन्क्लुड यहाँ हेर्ने बेलामा एकदम भेराइटी भेराइटीको, मतलब कन्सोलिडेसनमा जे जे इस्यु छ एनएफआरएसमा हामी इच एन्ड एभ्रिथिङ, इभेन हामी यहाँ कन्सोलिडेटेड क्यास फ्लो स्टेटमेन्ट पनि हेर्नेवाला छौँ। भनेपछि हामी balance sheet, PL, cash flow statement सबैको कन्सोलिडेसन कसरी हुन्छ त्यो कुरा लिएर त्यसपछि अब यो जुन यहाँ धेरैवटा इस्युहरू हुन्छ के, फरेन सब्सिडियरी हुनसक्छ, त्यसलाई कसरी कन्सोलिडेसन गर्ने। अब जुन यो हामीले सेयर एक्वायर गरेको थियो डिफ्रेन्ट डिफ्रेन्ट टाइममा एक्वायर गरेको होला। जस्तो एकचोटि 75% सेयर एक्वायर गर्यो, फेरि 5% सब्सिडियरीको अझै सेयर एक्वायर गर्यो, त्यसरी कसरी एकाउन्टिङ गर्ने होला। अझै यस्तो पनि हुन्छ, जस्तो पहिला 40% थियो, होल्डिङ सब्सिडियरी छँदै थिएन, त्यसपछि फेरि 30% सेयर एक्वायर गरेपछि बल्ल होल्डिङ सब्सिडियरीको रिलेसन बन्यो, त्यतिखेर अकाउन्टिङ कसरी गर्ने होला। 90% सेयर एक्वायर गरेको थियो, 10% सेलै गरिदियो, त्यतिखेर कसरी कन्सोलिडेसन गर्ने होला। 90% थियो, मानौ 50%ै सेयर बेचिदियो भनेपछि त्यसपछि कसरी कन्सोलिडेसन हुने होला, के हुने होला। 90%को 90% नै सेल गरिदियो, कसरी एकाउन्टिङ गर्ने होला, आदि इत्यादि हामी सबै कुराहरू हेर्छौँ। ठिक छ? हेलो,
हजुर सर, ठिक छ।
यस्तो छ है, अब अघिदेखि म लगातार त्यो पनि अलिकता वेमा बोले बोलै छु, बोल्न नै गाह्रो भइसक्यो। अब के भन्छ, तिमीहरूलाई एउटा मतलब एउटा दुइटा क्लासको हेर्नै मन लागेको छ कसैलाई भने है, अब होइन यस्तो हो, साँच्चैको पढ्न मन लागेको छ, अब यति त ग्यारेन्टी हो कि तिमीहरूलाई सेटिस्फाई भयो भने त पैसा फिर्ता गरिदिन्छु म, ल त्यहाँसम्म नै भन्छु म। र चाहिँ जस्तो मतलब यो डेमो त एक दुई दिनको हो, के भएर तिमी 5वटा 7वटा क्लास लिएर हेर, ल पहिला पे गर, एडमिसन गर, 5वटा 7वटा क्लास लिएर हेर, होइन मलाई चित्त बुझेन भने त्यही पनि फिर्ता आउँछ पैसा सबै, एक रुपियाँ नकाटिकन। ब्याज चाहियो भने बरु इन्ट्रेस्ट जोडेर दिउँला, तर अब सुरुवातमा चाहिँ पे गरेर पढ, अनि 5-7 क्लाससम्म पनि चित्त बुझेन भने पैसा फिर्ता पाइयो। मेरो कुरा बुझ्यो कि नै भन?
हजुर सर।
अनि हामी क्लास चाहिँ अब त्यही अब अहिले छोडिदिउँ, धेरै मान्छे भएदेखि अलिकता धेरैवटा धेरै लामो समयसम्म पनि क्लास गराउँथ्यो, तिमीहरू थोरैजना छौ अहिले। अनि यो के अरे 3, 4, 5, 6 यो 4 दिन चाहिँ हाम्रो क्लासहरू कुनै पनि हुँदैन, तिहारको छुट्टी हुन्छ। यो 6 गते पछाडि सन्डे, ट्युजडे, थर्सडे कुन दिन पर्छ? अब जस्तो 6 7कै मानव सन्डे या ट्युजडे या थर्सडे छ भने 7कै क्लास भयो। सपोज 7को मन्डे, वेडनेसडे, फ्राइडे रहेछ भने 7को क्लास हुने भएन। त्यो पख म हेरिहालेँ है, एकछिन हेरि नै दिन्छु, किन कन्फ्युजनमा बस्नु। मेरो मोबाइल एकै मिनट होल्ड ल।
7मा शुक्रबार छ सर।
ए 7मा शुक्रबार छ भनेपछि शुक्रबार छ भनेपछि यसको अर्थ हो हामी बाहिर साइर हुने चान्सेस बढी छ।
हजुर।
हामी 9 गतेदेखि क्लास सिधै स्टार्ट गर्दैौँ न। गर्नु त अब के गर्ने, त तिहार परिहाल्यो, छुट्टी नगरिकन हुनु हुँदैन। ल
भनेपछि अब अर्को क्लास एकैचोटि 9 गते सर।
अँ एकैचोटि 9 गते।
ए हुन्छ।
भाइटिका कुन दिन पर्ने रहेछ?
भाइटिका 6 गते छ सर।
6 गते। भाइटिकाको दिन नै क्लास गर्न मिलेन, 7 गते बिजी नै होला लगभग लगभग। ए यस्तो कहीँ भइहाल्यो भने 8 गते सटरडे छ होइन, त्यो दिन पनि हेर्छौँ है। ल अब तिमीहरू जो जसले भर्ना गरिसकेका हुन्छ हेरेर कहीँ चान्स पायो सबैलाई मिल्ने रहेछ भने एडमिसन गरेकोहरूलाई सबैलाई त्यहाँ ग्रुप भइहाल्छन्, हामी छलफल गरेर 8 गते पनि, किनभने सटरडे हो, लामो क्लास गर्न मिल्छ होइन। अनि यसको एकचोटि कन्सोलिडेसनको सबै प्रोसिडिङ एकैचोटि 3-4 घन्टा पढ्न पायो भने अलि रमाइलो हुन्थ्यो भन्ने हिसाबले 8 गते नै प्रयास गर्छु ल।
हुन्छ सर।
ल सबैजना
सर, हाम्रो टेन्टेटिभली कहिले सकिन्छ होला?
यो टार्गेट चाहिँ 20 डेजको हो होइन, मतलब 20 डेज भने 20वटा क्लास होइन के, 20 डेजभित्र, मतलब हामी अल्टरनेट डेज क्लासहरू राखेर अनि यस्तै सटरडेहरू छुट्टीको दिनहरू चाहिँ लामो क्लास जस्तो हुनसक्छ कुनै दिन 5-6 घन्टै पढ्दैौँला, ओके। तर म्याक्सिमम चाहिँ 30 डेजमा, मतलब एक महिनाभन्दा बढी क्लास भनौँ न, हामी क्लास स्टार्ट गरेपछि 8 गतेदेखि अर्को 8 गतेसम्म चाहिँ म्याक्सिमम जसरी पनि सकाउने हो। ठिक छ? के यसमा केही भन्नुपर्ने छ, केही मिलाउनु पर्ने छ भने त्यो नि भन्दा हुन्छ, केही फरक पर्दैन।
ठिकै छ सर, ठिकै छ।
यस्तो हुन्छ कि कहिलेकाहीँ धेरै चाँडो क्लास सकिनुको पनि केही फाइदा छ भने केही घाटा पनि छ, र पछिसम्म पढिराख्यो भने त्यसको पनि केही फाइदा छ। किन पछिसम्म पढिराख्यो भने कहिलेकाहीँ के हुन्छ, हामीले फेरि त्यसलाई घरमा रिभिजन गर्नु पर्दैन नि त, किनभने भर्खरै पढेको कुरा त हामीलाई झन् एक्जाममा याद हुन्छ नि त है। र तिमीलाई धेरै प्र्याक्टिस, हामी यति टाइपको यहाँ क्वेसन गर्छौँ, भेराइटी गर्छौँ कि खासै तिमीलाई घरमा प्र्याक्टिस गर्नुपर्ने हुँदैन के।
हुन्छ हजुर। हजुर सर।
ल अब तिमीहरू त्यतिखेरसम्म यसो एडमिसन सेडमिसन गरेर राख्ने इन्ट्रेस्टेड व्यक्तिहरू है। ल इन्ड गरिदिन्छु आज है त।
हुन्छ sir, good night sir.
ल ल, गुड नाइट, thank you.